दर्शकबिन नमस्कार। सधैँ चाहिँ लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र आज म यस भिडियो मार्फत तपाईँलाई राइट सेयर भनेको के हो र राइट सेयरमा कसरी लगानी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछु। राइट सेयर भन्नाले कुनै पनि कम्पनीले आफ्नो कम्पनीको सेयरधनी वा लगानीकर्ताहरूलाई फेस भ्यालुका मूल्यमा पुनः सेयर खरिद गर्ने अवसर प्रदान गर्नु नै राइट सेयर हो। कुनै पनि कम्पनीले आफ्नो व्यवसायको आकार बढाउनको लागि, कम्पनी विस्तार गर्नको लागि, ऋण चुक्ता गर्नको लागि राइट सेयरहरू निष्कासन गर्ने गर्दछन्। मानौ एबिसी कम्पनीको तपाईसँग 100 किता सेयर छ। उक्त कम्पनीले 1:1 अनुपातमा राइट सेयर निष्कासन गर्यो भने तपाईले 100 किता नै अङ्कित मूल्य 100 का दरमा खरिद गर्न सक्नुहुनेछ। र यस्तो राइट सेयरमा हामीले कसरी खरिद गर्न सक्छौँ, कसरी लगानी गर्न सक्छौँ भन्दाखेरि तपाईसँग त्यस कम्पनीको सेयर छ भने तपाईँले केही गर्नु परेन। यदि तपाईसँग त्यस कम्पनीको सेयर छैन भने त्यस कम्पनीको बुक क्लोज हुनु पूर्व तपाईँले त्यो सेयर खरिद गरिसक्नुपर्छ। र राइट सेयर निष्कासनको समय जुन तोकिएको छ त्यो समयमा तपाईँले मेरो सेयर एप्लिकेसनबाट राइट सेयर भर्न सक्नुहुनेछ। मैले बुक क्लोज धेरै पटक भने, यो बुक क्लोज भनेको के हो भनेर सोच्दै हुनुहुन्छ भने यो बुक क्लोज भनेको कुनै पनि कम्पनीले राइट सेयर निष्कासन हुँदा एउटा सूचना निकाल्दछ। त्यो सूचनामा यति गतेभित्र यस कम्पनीमा लगानी गरिसक्ने लगानीकर्ताहरूले राइट सेयर उपभोग गर्न पाउँछन् भनेर त्यहाँ मिति तोकिदिएको हुन्छ। त्यो नै बुक क्लोजको मिति हुनेछ। यसरी हामीले राइट सेयर उपभोग गर्नको लागि हामीले बुक क्लोज हुनु पूर्व त्यस कम्पनीको सेयर खरिद गरिसक्नुपर्छ। र कतिजनालाई यो राइट सेयर निष्कासन भएको कुराहरू जानकारी नभएर, थाहा नभएर एउटा लगानी गर्ने राम्रो अवसर गुमाइरहेको हुन्छ। त्यो भएको कारण राइट सेयरको सम्बन्धी जानकारी पाउनको लागि हामीले वेबसाइटमा गएर पनि हेर्न सक्छौँ भने मैले मेरो यस युट्युब च्यानलबाट पनि राइट सेयर सम्बन्धी, आइपिओ सम्बन्धी, म्युचुअल फन्ड सम्बन्धी विभिन्न भिडियोहरू अपलोड गरिरहेको हुन्छु। तपाईँहरू मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले बनाउने हरेक भिडियोको जानकारी सर्वप्रथम तपाईँले पाउन सक्नुहुन्छ भन्दै आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ र मेरो यस मेहनतको लागि एउटा लाइक गरिदिनु होला र यस्तै लगानी सम्बन्धी ज्ञान बढाउन चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।